यो घरमा न कोही आउनेछ न कोही जानेछ। यो घरको अवस्था अत्यन्तै दयनीय छ। तपाईले पुरा भिडियो हेरेर भिडियोलाई सेयर गर्नुहोला र सबै सहयोगी समक्ष पुर्याउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले सहयोग गरिदिनु होला। हेलो नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज म कालिकोट जिल्ला नरहरिनाथ गाउपालीका वार्ड नम्बर 8 लालु नौलाघरमा पुगेको छु। यहाँ अगाडिपट्टि साना भाइ बहिनी हुनुहुन्छ। म यी भाइ बहिनीको भिडियो खिच्दैछु। कृपया तपाईँले भिडियोलाई सेयर गर्नुहोला। सेयर मात्रै होइन, सहयोग पनि गरिदिनु होला। म नै हात जोडेर अनुरोध गर्न चाहन्छु। कालिकोट जिल्ला नरहरिनाथ गाउपालीका वार्ड नम्बर 8 लालु नौलाघरमा आजभन्दा 2.5 वर्ष अगाडि स्वर्गीय अङ्कल राईले विष्टको निधन भयो र उहाँको निधन भइसकेपछि बच्चा बच्चीको एकदमै बिचल्ली भइरहेको थियो।
माथि हेर त्यो प्रकाश।
त्यो सँगै आज 15 दिन अगाडि उनीहरूको मम्मी हाम्रो अन्टी पनि सम्पर्कविहीन छन् र 2 वर्ष अगाडि घरमा बुवा बितिसकेपछि साना बच्चाहरूको अवस्था गाह्रो भएको थियो भने आज 15 दिन अगाडिबाट उनको आमा सम्पर्कविहीन भइसकेपछि यी साना बच्चाहरूको एकदमै अवस्था बिचल्ली अवस्थामा छन् र राईले विष्ट आफै पनि एकदमै नाजुक अवस्थाका व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ ज्याला मजदुरी गरेर कालापहाड गएर यही गाउँमा भारी बोकेर पनि बालबच्चाहरूलाई लालन पालन गरिरहनु भएको थियो र उहाँको 2 वर्ष अगाडि निधन भइसकेपछि र अन्टीले उहाँले जगेर्ना गरिरहनु भएको थियो र अहिले उहाँ पनि 15 दिन अगाडिबाट सम्पर्कविहीन भएपछि उनीहरूको घरमा एकदमै अहिले बिचल्ली अवस्थामा छ।
एकचोटि।
अहिले सबभन्दा जेठो गार्जियन बहिनी यता हेर त
यति नि ल, कति भन्नु पर्यो होला उनीहरूलाई?
बहिनी, एकदम उनीहरू बोल्न सक्ने अवस्थामा छैनन्। यो बहिनी यसै दिने बहिनी अब 1 गते 7 गतेबाट यसै छ। यो घर पनि हाम्रो गणेश विष्ट भतिजको संस्थाबाट उनले घर पनि संस्थाले बनाइदिएको। यो घर बाहेक थोरै तरकारी लाउने बाडी बाहेक अरू उहाँहरूको केही पनि छैन। अवस्था एकदमै त्यस्तो अवस्था। यी साना बच्चा बच्चीहरू छन्। यो अवस्था देखेर यो सुनेर मलाई पनि एकदम म भावविह्वल भएको छु। म तलतिर भोलि नै जाँदै थिएँ, तर पनि आफूलाई जाने गाडीबाट बस बरु नहोस् भनेर पनि म हिँडेर जान सक्छु भनेर पनि उनलाई म 3000 रुपियाँ उनीहरूलाई यसै दिने बहिनी छ घरमा, उनीहरूले एक महिना एउटा कट्टा चामल होस् भनेर पनि म 3000 रुपियाँ म बहिनीलाई दिन चाहन्छु र तपाईँहरू सबैले कृपया सहयोग गरिदिनु होला। यो आपद विपदमा यहाँहरू सबैले यही नै आग्रह गर्न चाहन्छु। र यो दुःखको एउटा ठुलो कहानी छ र आज यो भिडियो बनाउनु पर्ने एउटा अवस्था बाध्यता सृजना भएको छ। र उनको आमा 15 दिन अगाडि सम्पर्कविहीन भएपछि अहिलेसम्म कसैको सम्पर्कमा छैनन् र 2 वर्ष अगाडि अङ्कलको निधन भइसकेपछि राईले विष्ट भन्दाखेरि तपाईँले हामी लालुबाट हेर्ने हुने भिडियो देश विदेशबाट हेर्नुहुने उहाँले अवस्था सबैलाई जानकारी छ। यो अवस्था जानकारी नभएका अरू महानुभावहरूले अवस्था एकदमै नाजुक अवस्था, साना भाइ बहिनीहरू हुनुहुन्छ। बहिनी लौ
ओडी फर्काइदिने ल
यता एकदम ल ल बहिनी ल
ल।
मैले यो 3000 पैसा उनीहरूलाई चाहिँ एक कट्टा चामल होस् यही नै मैले सम्झेर दिएको छु र तपाईँहरूले पनि सहयोग गरिदिनु होला कृपया।
बाह्र 11 12
म यही नै अनुरोध गर्न चाहन्छु। साना नाना भाइ बहिनीहरू हुनुहुन्छ।
एक बारो बेनारै भयो छ,
बहिनी नाम के तिम्रो?
एक बारो बेनारै भयो छ भने
उनीहरू बोल्न सक्ने अवस्था छैन, किनभने उनीहरू एकदमै यो मै पनि बोल्न सक्ने अवस्थामा छैन, किनभने 2 वर्ष 3 वर्ष अगाडि अङ्कल बितिसकेपछि र अहिले 15 दिनबाट अन्टी पनि उनको मम्मी पनि सम्पर्कविहीन भएपछि यी साना बच्चाहरूको बिचल्ली भइरहेको छ र उनले के बोल्ने कस्तो बोल्ने केही पनि आइडिया पनि छैन।
त्यहीँ आउनु होला र ल हुन्छ, मोल फोन आउनु होला। ल आयो आयो।
र हाम्रो बहिनी अहिले एसी दिने, अहिले आफै पनि बहिनी अपाङ्ग छन् र अपाङ्ग बहिनी छन् र उनले एसी दिनेछन् अहिले। र अहिले घरमा यी 5 भाइ बहिनी, 2 भाइ 3 बहिनी यो घरमा बसिरहेका छन् र 15 दिन अगाडिबाट उनको मम्मी सम्पर्कविहीन भएपछि घरको अवस्था एकदमै गाह्रो अवस्था छ र मै अवस्था बोल्न सक्ने अवस्थामा छैन भने उनीहरूलाई केही पनि थाहा छैन। अँधेरी कुनाका बाछा हुन् उनीहरू। तपाईँहरूले सहयोग गरिदिनु होला। म यही नै आग्रह गर्न चाहन्छु, यही नै अनुरोध गर्न चाहन्छु र उनीहरूको पनि एउटा संयुक्त रूपमा खाता बनाउँछौँ र तपाईँहरू सबैजनाले कृपया देश तथा विदेशबाट भिडियो हेर्नुहुने सबैले सहयोग गरेर साथ दिनुहोला। म यही नै आग्रह गर्न चाहन्छु, यही नै अनुरोध गर्न चाहन्छु।
सबैले भिडियोलाई सेयर पनि गर्नुहोला। सबै सेयर गरेर सबै सहयोगी भगवान समक्ष भिडियोलाई पुर्याइदिनु होला। यो अवस्थालाई उनीहरूलाई अलिकति राहत होस्, यही नै कामना गर्न चाहन्छु। हेर्नुहोस्, यी भाइ बहिनीहरूको अवस्था देखेर एकदम म पनि एकदम भावुक भएको छु। कृपया देश तथा विदेशबाट हेर्ने भिडियो हेर्ने सबैले सहयोग गर्नुहोला। अहिले यो सामाजिक सञ्जालले संसारभरिका मान्छेलाई एकैचोटि जोड्न सक्ने एउटा यो माध्यम हो। यो माध्यमलाई हामीले सही तरिकाले सदुपयोग गर्नुपर्छ भन्न चाहन्छु। र यो भिडियो जतिले हेर्नुहुन्छ सबैले सेयर गरेर सहयोग गरेर साथ दिनुहोला। यो घरको अवस्था, यी भाइ बहिनीको अवस्था बिचल्ली देखेर मै नै एकदमै भावुक छु। र मैले अझै यति मात्रै होइन, मैले अरू गर्न सक्ने सबै खाले सहयोग यी भाइ बहिनीहरूलाई म गरिदिनेछु भन्न चाहन्छु। तपाईँहरूले पनि सहयोग गर्नुहोला। विभिन्न ठाउँबाट हुनुहुन्छ र सबैले मेरा करिब करिब 33,000 साथीहरू फेसबुकमा जोडिनु भएको छ। 33,000ले भिडियोलाई सेयर गर्नुभयो भने लाखौँ करोडौँसम्म यो भिडियो पुग्छ र लाखौँ करोडौँ हजारौँ भगवानहरू जोडिनु भयो भने उनीहरूको जीवनमा नयाँ जीवन हुनेछ, उनीहरूको भविष्य राम्रो हुनेछ। सबै पढ्दैछन्। तिमी पढ्ने कतिमा? ऊ 4मा पढ्छ, सबैभन्दा कान्छो 4मा पढ्छ। तिम्रो पढ्ने कति? उसको 6मा, तिम्रो? उसको 6, दुई बहिनी 6, 4मा, ऊ कतिमा? यो अलि ऊ पनि अलिकति अपाङ्ग नै छ है, ऊ पनि छ।
अपाङ्गदेखि
ऊ बहिनी एसी दिने, जेठ सबै अहिले गार्जेन बहिनी एसी दिने छ। उनीहरू सबै पढ्दैछन्। तपाईँहरूले उनीहरूको भविष्यका लागि कृपया यहाँले सबैले साथ दिनुहोला। मैले विनम्र अनुरोध गरेँ, हात जोडेँ सबैलाई, यी भाइ बहिनीहरूका लागि कृपया तपाईँले यही नै अनुरोध गर्न चाहन्छु। मलाई नि बोल्न एकदमै गाह्रो जस्तो भइरहेको थियो अवस्था देखेर। म अस्ति गाउँमा कार्यक्रममा आएको थिएँ। कार्यक्रममा आउँदाखेरि 3 दिन अगाडि मात्रै यो कुरा जानकारी पाएँ, उनको मम्मी सम्पर्कविहीन भइन् घरमा बिचल्ली भन्दाखेरि। र मैले आफूले हिँड्ने भाडा पनि बरु हिँडेरै जाम्ला भनेर बहिनीहरूलाई भाइहरूलाई एक छाक खाना होस् भनेर पनि मैले यो सहयोग गरिदिएको छु र तपाईँहरूले पनि सहयोग गर्नुहोला। यही नै आग्रह गरेँ, अनुरोध गरेँ, सबैलाई बिन्ती गरेँ। मैले हात जोडेँ, तपाईँहरूलाई सहयोग गरिदिनु होला सबैलाई भन्न चाहन्छु। यो अवस्था देखेर सायद एउटा उपन्यास भइदिएको भए एउटा यो फिल्मभन्दा पनि ठुलो कहानी छ उनीहरूको। घर जग्गा जमिन पनि त्यो छैन। यो पनि संस्थाले 2 वर्ष अगाडि घर बनाइदिएको थियो। यो घरमा अहिले यो बिचल्ली आइसकेपछि तपाईँहरूलाई यही नै हात जोडेर मैले अनुरोध गरेँ। 7 गते एसी छ बहिनीको, एसी छ, परीक्षा छ। आज 24-25 गते भइसक्यो, 2 हप्ता एसी छ। र तपाईँहरूले कृपया यहाँले जे सकिन्छ त्यही सहयोग गरिदिनु होला। यही नै अनुरोध गरेँ सबैजनालाई, म अनुरोध यही गर्न चाहन्छु। अनि मम्मी सम्पर्क, मम्मी गएको कति दिन भयो आजबाट घरबाट? कति दिन भयो? 15 दिन भयो नि। के फोन सोन भएको छ? स्विच अफ छ? के जाने बेला के भन्नुभएको थियो? के भन्ने उनीहरूलाई?
झुलेकै भाइ, झुलेकै भाइ।
के भन्ने हेर्नुहोस् त, यो उनीहरू के कुरा के भन्ने, उनीहरू पनि त बोल्नै सकिरहेको छैन। यो दुःख चाहिँ मैले तपाईँहरूलाई देखाएँ। यो दुःख देखाएर तपाईँहरूले सहयोग गरिदिनु होला। सहयोग गर्नु छ, यस्ता भाइ बहिनीहरूलाई सहयोग गरौँ, दुखीलाई पहिचान गरेर सहयोग गरौँ। म पनि यही नै आग्रह गर्न चाहन्छु। म पनि एउटा सामाजिक रूपमा काम गरिराखेको छु। कहिलेकाहीँ सामाजिक रूपमा काम गर्दाखेरि धेरै विचलन आइरहेको हुन्छ। यस्ता भाइ बहिनीहरूको वास्तविक दुःख पहिचान गरेर हामीले सहयोग गरौँ, तपाईँहरूलाई धर्म लाग्नेछ। यही नै आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु सबैजनालाई यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला।
500।
बाजे आउनु त। यो भिडियो खिचिरहेको थिएँ, बाजे आउनु भएको थियो यहाँनिर। यो बाजेले एकदमै भावुक भएर 500 रुपियाँ दिनुभएको छ, बाजेलाई धन्यवाद। लगैन मैले समात्लो बाजे दिनु। यसरी सबैजनाले सहयोग गर्नुहोला उनीहरूको भविष्यका लागि। तपाईँहरूले सहयोगका लागि म अनुरोध गर्न चाहन्छु। म धेरै बोलिनँ, मैले आग्रह गरेँ। र उनीहरूको पहिला पनि घरमा खानेकुरा 3-4 महिनासम्म मात्रै खानेकुरा पुग्थ्यो वर्षभरिमा, र भने 8 महिनासम्म अब उहाँले अङ्कलले ज्याला मजदुरी गरेर गाउँमा रोजगार गरेर अर्को काम गरेर उनले केटाकेटी पाल्थे। र अहिले उनी पनि 2 वर्ष अगाडि स्वर्गारोहण भइसकेपछि यो घर त्यसै नै अन्धकार छ। र त्योभन्दा आज 15 दिन अगाडिबाट सम्पर्कविहीन उनको आमा भइसकेपछि झनै यहाँमा बिचल्ली छ।
तपाईँहरू सबैजना भगवान बनिदिनु होला, यति अनुरोध गरेँ र सेयर गर्नुहोला भिडियोलाई। धन्यवाद। यो घर पनि संस्थाले बनाइदिएको र अलिकति जग्गा र थोरै घर संस्थाले किनिदिएको र बनाइदिएको छ। यो अवस्था अत्यन्तै दयनीय अवस्था छ, तपाईँले देखिसक्नु भएको छ भिडियोमा। यहाँ हाम्रा गाउँका दाजुहरू, बाजे बच्चाहरूलाई अलिकति सहयोग गरौँ भनेर पुग्नु भएको छ। म पनि पुगेँ। संस्थाले जग्गा किनेको र संस्थाले नै घर बनाएको, गणेश विष्टको पहलबाट यो घर बनेको छ। गणेश विष्टलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँलाई फेरि पनि सहयोग गरिदिनु होला, म यो भिडियोबाट अनुरोध गरेँ। र हामी गाउँका दाजुभाइहरू आएर अलिकति उनीहरूलाई मलमपट्टि लाउनका लागि आएका छौँ। अनि यस्तो एकदमै एकान्तमा छ घर पनि, थोरै जग्गा, यस्तो अवस्था छ। हेर्नुहोस्, यही घर हो, संस्थाले निर्माण गरिदिएको घर हो। अहिले यो घरको अवस्था एकदम दयनीय अवस्था छ। यो घर र अलिकति तली बारी मात्रै छ, अरू केही पनि छैन। 2 वर्ष अगाडि अङ्कलको स्वर्गारोहण भइसकेपछि अहिले 15 दिन अगाडिबाट अन्टी सम्पर्कविहीन भइसकेपछि यहाँ यी दुधे बालकहरूको बिचल्ली भएको छ। कृपया यो भिडियो हेरेर तपाईँहरूले दया गरिदिनु होला। धन्यवाद। हेलो नमस्कार यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। म आज यो भिडियो तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरूले यो भिडियो हेरेर म अनुरोध गर्न चाहन्छु, नरहरिनाथ गाउँपालिकाले पनि सहयोगका लागि म विनम्र अनुरोध गरेँ। त्यसै गरी हाम्रो नरहरिनाथ गाउँपालिका वडा नम्बर 8लाई पनि, हाम्रो वडालाई पनि सहयोग गर्नका लागि मैले हार्दिक अपिल गर्न चाहन्छु। यी साना दुधे बच्चाहरू छन्, साना दुधे बालबालिका छन्, उनीहरूलाई सहयोगका लागि तपाईँहरू सबैजनालाई जुटिदिनु होला। सँगै नरहरिनाथ गाउँपालिका र वडा सरकारले पनि सहयोगका लागि अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, यो अवस्था हेरेर तपाईँले ठम्म्याइसक्नु भएको छ। अहिले गार्जेन यो बहिनी छ, बहिनी एकदम बोल्न सक्ने अवस्था छैन, ऊ चाहिँ बोल्ने अवस्था अबै नै आएको छैन। यी साना भाइ बहिनी छन्। तपाईँहरूले भिडियो हेरेर कृपया सहयोगका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।